हेलो एभ्रिवान एन्ड नमस्ते है सबैजनालाई। ल आज पनि नेप्सेको अपडेट लिएर आएको छु। आज विकली क्लोजिङ पनि भएको छ। आज हामी विकली नेप्से एनालाइसिस गर्छौँ र सेक्टरको अवस्था के कस्तो छ त्यो पनि हामी विकली अपडेट दिन्छौँ। र जो जो साथीहरू नयाँ हुनुहुन्छ प्लिज भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र तपाईँहरूको केही स्टकहरूको क्युरिज छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। ल भिडियो ढिलो नगरिकन स्टार्ट गरौँ है। ल नेप्सेको एनालाइसिसमा आज नेप्से डाउन भएको छ है। 2628मा क्लोजिङ भएको छ। क्लोजिङ हुँदा पनि खासै डराउनु पर्ने अवस्था चाहिँ छैन हैन। डाउन हुँदाखेरि भोल्युम इन्क्रिजिङ छ है, त्यो भनेको नराम्रो हो। तैपनि हामी हेर्छौँ भने मैले सुरुदेखि भनेर आएको छु जुन यो 2730 को रेन्ज है हरेक टाइम यो एरियामा ठोकेको छ। अनि तपाईँको डाउन हुँदाखेरि सधैँ यो रेन्जमा हेर्नुहोस् है, यो रेन्जबाट फर्केको छ। अहिले चाहिँ के देखिन्छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ के छ रेस्पेक्ट गरेको देखिन्छ है। अहिले पनि यही ट्रेन्ड लाइनलाई हामी के हेर्छौँ भने सपोर्ट जस्तो देखिन्छ। भनेको अहिलेको सपोर्ट भनेको 2614 देखि 2626 को एरिया, यो एरियाबाट केही न केही रियाक्ट गर्छ नै है। आज मार्केट घट्नुमा हाइड्रो पावर घटेको छ है, तैपनि त्यस्तो प्यानिक हुनुपर्ने सिचुएसन केही पनि छैन दिल्लीमा। भनेको अहिलेलाई सपोर्ट रिसेन्ट भनेको 2626 देखि 2614 को एरिया हुनेछ र यो एरियाबाट केही न केही रियाक्ट गर्छ। मैले सुरुदेखि भनिरहेको छु यो एरिया भनेको के हो, पुरै साइडवेज रेन्ज हो। भनेको 2600 देखि है 2600 देखि 2730 को रेन्ज भनेको साइडवेज रेन्ज हो। त्यही भएर प्यानिक हुनु पर्दैन। साइडवेजमा मैले भन्दै आएको छु कुन स्टक चल्छ है, ट्रेन्डिङ स्टकहरू के के छ त्यसलाई मात्र फोकस गर्नुहोस्, तपाईँलाई लस हुँदैन र तपाईँले प्रफिटै कमाउन सक्नुहुन्छ है त। ल हामी यसको विकली अपडेटमा पनि जाउँ है त। विकली के छ कन्डिसन? ल विकलीमा चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई नै सपोर्ट गरेको देखिन्छ है। योभन्दा अलिकति स्लाइटली डाउन भएको छ है विकलीमा चाहिँ, तर मैले भन्दै आएको छु यो एरिया भनेको बटम लगाइसकेको छ, यो दुईचोटि है यहाँ बटम लगाइसक्यो, यहाँ पनि बटम लगाइसकेको छ। यो चाहिँ कन्फर्मेसन अझै दिएको छैन बटम हुनुको लागि हैन। भनेको यो बटम हुनुको लागि चाहिँ यो एरिया भनेको यो 2920 है, त्यो चाहिँ कटाउनु पर्छ। तर के छ साइडवेज देखिन्छ। विकली हेर्दाखेरि चाहिँ विकलीको सपोर्ट एरिया भनेको चाहिँ यही 2609-10 एरिया हुन्छ है त विकली हेर्दाखेरि। अनि विकलीको लागि टार्गेट भनेको चाहिँ यही 3030 हुन्छ है त। विकलीमा पनि के देखिन्छ, प्योर साइडवेज छ है। यो रेन्ज हेर्नुहुन्छ भने साइडवेज रेन्जमा खेलिरहेको छ है त। ओके हामी अब सेक्टरको अपडेटतिर जाउँ है त। पहिला ब्याङ्क हेरौँ। ल ब्याङ्क अलिकति फेरि पनि राम्रो देखेन है, फेरि पनि यो रेन्ज आउने भएको छ भनेको 1320 को एरिया फेरि पनि आउने है। अस्ति हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई के गर्यो, मजाले ब्रेकआउट दियो यो एरियामा, त्यसपछि रिटेस्ट गरेर माथि गयो, फेरि पनि यही एरियामा सपोर्ट है लिन आएको छ भनेको 1320 यो एरियामा केही न केही रियाक्ट गर्छ नै है। त्यस्तो प्यानिक चाहिँ हुनु पर्दैन भनेको सपोर्ट लेभलमै छ ब्याङ्किङ। फाइनेन्स हेरौँ। ल फाइनेन्स क्लियर साइडवेज छ। यो रेन्ज जुन यो 2387 भन्दा मुनि आएको छ है, त्यो अलिकति राम्रो चाहिँ देखेको छैन, तर यो भनेको के छ, तर साइडवेज रेन्जमै छ है। 2335 को रेन्ज भनेको यो होल्ड गरेसम्म चाहिँ डराउनु पर्दैन है। 2335 भन्दा मुनि आउँछ भने चाहिँ स्टप लस गर्ने, होइन भने साइडवेज छ होल्डै गर्दा पनि हुन्छ है फाइनेन्सको। अनि अर्को छ हाइड्रो। ल हाइड्रोको चाहिँ एउटा राम्रो राइज आएपछि सेलिङ देखेको छ है, भनेको यो रेन्ज कति हो 3673 को रेन्ज कटाउन सकेन भनेको साइडवेज छ। अब विकली हेर्दाखेरि यसको लागि सपोर्ट भनेको चाहिँ यही 3520 को एरिया हो है। तर डेली हेर्दाखेरि चाहिँ यसको सपोर्ट भनेको चाहिँ यहाँ नजिकै छ, जुन यो भनेको 3570 को एरिया। अब यो रेन्ज चाहिँ होल्ड गर्छ भने भइहाल्यो होइन। यो जुन अस्तिको यो लो भनेको कति हो 3605 है त, 3605 होल्ड गरिरहन्छ भने भइहाल्यो, होइन भने चाहिँ यो जोनसम्म चाहिँ रेस्ट है, यो जोनसम्म चाहिँ आउन सक्छ है हाइड्रोको। तर हाइड्रोमा डराउने चाहिँ होइन है। हाइड्रोको लागि टार्गेट मैले भनिसकेको छु। अबको लागि हाइड्रोको लागि टार्गेट भनेको चाहिँ मिनिमम पनि यही यो एरिया है त, 3880 देखि 3958 को एरिया चाहिँ के हुन्छ तपाईँको रेजिस्टेन्स हुन्छ है त। यहाँबाट फर्किन्छ है, यो जोनबाट स्योर फर्किन्छ है, अनि माथि नै हो है हाइड्रोको। ल अर्को छ माइक्रो। ल माइक्रोको अहिलेलाई फेरि पनि यही एरिया छ है, सपोर्टको एरिया भनेको यही 4610 है, यही सपोर्ट छ, सपोर्ट एरियामै छ। सपोर्ट एरियामा हुँदाखेरि तपाईँले के के छ सपोर्टमा आएको किनिराख्नु होला है त। यसको टार्गेट चाहिँ 5400 सम्म हामी हेर्न सकिन्छ है त। तल आउँछ भने 4610। अर्को छ म्यान्यु। म्यान्यु पनि पुरै साइडवेज बसिरहेछ है। यसको लागि सपोर्ट भनेको चाहिँ यो रेन्ज भनेको 7020 को एरिया, यो पनि पुरै साइडवेज बसिरहेछ। त्यस्तो स्टकहरू पनि खासै चलेको छैन है। भनेको अब यो जबसम्म यो 7320 चाहिँ कट्दैन तबसम्म चाहिँ साइडवेज देखिन्छ। यसको लागि हामीले टार्गेट चाहिँ यही अल टाइम हाई नै हेर्ने हो है। यसको चाहिँ 8502, तर कट्नको लागि पहिला 7320 चाहिँ कट्नु पऱ्यो है त म्यान्युको। अर्को डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने चाहिँ यो एरिया है, यो एरियामा बस्नु भनेको पुरै साइडवेज एरियामै बसिरहेको छ है। यसको लागि सपोर्ट भनेको यही 5181 हो है। यो एरियामा त रियाक्ट गर्छ है। टार्गेट हेर्ने हो भने फेरि पनि यसको माथि जाँदाखेरि यही 6090 हेर्नु होला है त। के छ डेभलपमेन्ट ब्याङ्क पनि साइडवेजै छ है। अर्को लाइफ इन्सुरेन्स हेरौँ। ल लाइफ इन्सुरेन्स अलिकति राम्रो देखेन है। यो ब्रेकडाउन गरेर बसेको छ जुन 12,924 भनेको लाइफ इन्सुरेन्स यो रेन्जसम्म चाहिँ आउने देखेँ है। 12,485 चाहिँ आउने देखेँ। अहिलेलाई टार्गेट भनेको चाहिँ यही 13,730 हेर्नु होला है त लाइफ इन्सुरेन्सको। नन लाइफ हेरौँ। नन लाइफ पनि त्यस्तो राम्रो प्याटर्न चाहिँ बनेको छैन है। यो कन्टिन्युस डाउन छ है। अब यसले फलिङ वेज प्याटर्न बनाउनु लागिरहेछ भनेको यो फेरि पनि तल आउँछ भने चाहिँ यो रेन्जसम्म आउने अनि फेरि अनि मात्र माथि जाने भनेको माथि जाँदाखेरि फेरि पनि यो लेभल चाहिँ जान सक्छ। तर यो जुन फलिङ वेज छ यो फलिङ वेज चाहिँ ब्रेकआउट हुनु पर्यो। अब यसो हेर्दाखेरि यो चाहिँ यो 11,610 को रेन्जसम्म चाहिँ आउने देखेको छ है। भनेको यो रेन्ज भनेको कति हो 11,800 को रेन्जसम्म आउने अनि मात्र माथि जाने देखाएको छ है। ल अर्को छ होटल। ल होटल फेरि पनि यही साइडमा रिजेक्सन छ यो एरियामा, तर होटलमा चाहिँ एउटा राम्रै मोमेन्टम छ है। होटलमा पनि डराउनु पर्दैन। सपोर्टको लागि हेर्नुहुन्छ भने फेरि पनि यो 6666 है यो एरियामा छ। यो एरियामा त चाहिँ केही न केही रियाक्ट गर्छ। यसको टार्गेट चाहिँ यही अल टाइम हाई नै है, 8000 सम्म हेर्न सकिन्छ। अहिलेलाई चाहिँ थोरै रिट्रेस गर्ने जस्तो देखाएको छ है होटल। अर्को छ इन्भेस्टमेन्ट। ल इन्भेस्टमेन्ट अब कन्टिन्युस यो ट्रेन्ड लाइनमा रिजेक्सन छ है।
तर यो हामीले तलबाट तान्ने हो भने नजिकै अब सपोर्ट एरिया आइसकेको छ भनेको हल्का तल आउँछ भने चाहिँ यी 109 है त, 109कै रेन्जमा छ है। यो रेन्ज 108 भनौँ न, यो रेन्जबाट चाहिँ केही न केही मोमेन्टम आउँछ है। यहाँबाट चाहिँ फेरि पनि यो ट्रेन्ड लाइनलाई भनेको 117सम्म हामीले फेरि पनि टार्गेट राख्न सकिन्छ है त इन्भेस्टमेन्टको। अर्को लास्ट छ अर्डर सेक्टर। ल, अर्डर सेक्टरको यो रेन्जमा राम्रो सपोर्ट लिएर माथि गएको थियो है, अनि रिजेक्सन चाहिँ यही पोइन्टमा छ फेरि पनि, तर डराउनु चाहिँ पर्दैन। फेरि पनि तल आउँछ भने चाहिँ यही 2250मा आउने, यहाँबाट चाहिँ एउटा डबल बटम बनाए जस्तो गर्ने, त्यसपछि माथि नै हो है त। यसको टार्गेट फेरि पनि अल टाइम हाई हेर्न सकिन्छ है त। अर्डर सेक्टरको स्टकहरू हेरिराख्नु होला है त। ल, नेप्सेको अपडेट पनि भयो, सेक्टरको पनि अपडेट भयो। अब हामी जाउँ टप गेनर्स र टर्नओभरको चाहिँ एनालाइसिस गरौँ। पिएमएचपिएल चाहिँ अब लगभग प्रफिट बुक एरियामा छ, प्रफिट बुक गर्दा चाहिँ हुन्छ है। यो एरिया भनेको 380 देखि यो 400 को रेन्ज भनेको चाहिँ एउटा सप्लाई जोन हो। यो एरियामा चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ है त। अर्को छ एमबिजेसी। एमबिजेसी फेरि पनि यही एरियामा रिजेक्सन देखिन्छ है। 370सम्म जान्छ भने चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है त एमबिजेसीको। एसएसएचएलको यो स्ट्रङ रेजिस्टेन्स भनेको यो 272 है, 270 देखि 80 को रेन्ज भनौँ न है। यो रेन्ज चाहिँ स्ट्रङ रेजिस्टेन्स हो। यो एरियामा चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। यो ब्रेकआउट दिन्छ भने हामीले मिड टार्गेट चाहिँ हामीले 415सम्म छ, अहिलेलाई सर्ट सेल भनेको चाहिँ 272 छ है त। पिपिसिएलको पनि स्ट्रङ सप्लाई एरिया भनेको 375को एरिया छ है। 375मा चाहिँ एक लट प्रफिट बुक गर्नु होला सर्ट सेल। अलि मिड टर्म टार्गेट हेर्ने हो भने चाहिँ यसको 575 80सम्म छ है। अनि एकेजेसिएल, ओके, एकेजेसिएल चाहिँ यसको नियरेस्ट सप्लाई एरिया भनेको चाहिँ यही 228को एरिया हो है। तपाईँले 228सम्म चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। अलि माथि कुर्ने हो भने चाहिँ यही 260, अहिलेलाई सर्ट सेल भनेको चाहिँ 228को एरिया हेर्नु होला है त। एमएचएनएल पुरै साइडवेज छ है। यसको सर्ट सेल भनेको चाहिँ यही 300को एरिया भयो है सर्ट सेल। अलि मिड टर्म टार्गेट हेर्नुहुन्छ भने चाहिँ यो एरियासम्म छ है, 530सम्म। ल, प्रफिट बुक एरिया भनेको चाहिँ 300देखि 340को एरिया है त एमएचएनएल। अर्को छ डिएसपिएल। डिएसपिएल चाहिँ अब रिकमेन्ड छैन है। तपाईँ निस्किने हो भने चाहिँ यो एरिया होइन 370को एरियामा चाहिँ एक लट निस्किँदा हुन्छ है त। सिन्धु लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू रिकमेन्ड छैन। सिन्धुको अवस्था के छ भने जुन यो एरिया है बाट रिजेक्सन खाएको छ, फेरि तल आउँदाखेरि 685, फेरि पनि 685 आउँछ, सर्ट सेल गर्दा हुन्छ है। डोल्टी, ओके, डोल्टी जुन यो रेन्ज थियो यो रेन्जमा स्लाइटली डाउन गरेर फेरि माथि लगेर रिटेस्टमा छ 570, ठिक छ। यसको माथि जाने ठाउँ चाहिँ छ है। यो एरिया भनेको 700 भनौँ न, 700देखि 740को एरियासम्म चाहिँ जाने ठाउँ छ। यो चाहिँ होल्ड गर्दा हुने जस्तो देखियो है त। ल ओके, टप टर्नओभरको हेरौँ, एनजिपिएल हेरौँ है त। एनजिपिएल एकदमै राम्रो टर्न है ओभर लिएर है माथि जाने क्रममा छ है। यसको मिनिमम टार्गेट पनि मैले भनिरहेको छु है। मिनिमम टार्गेट पनि यसको यो एरिया नाप्ने हो भने चाहिँ 600सम्म छ है, 650सम्म छ। अब तपाईँ सर्ट सेल हेर्ने हो भने चाहिँ सर्ट सेल हेर्ने हो भने चाहिँ यसको 530सम्म चाहिँ हेर्न सक्नुहुन्छ है त। अहिलेलाई के छ, ब्रेकआउट छ, विकली क्लोजिङ पनि राम्रो छ है, भनेको 408 है, 408 माथि नै क्लोजिङ छ भनेको एकदम राम्रो छ, ब्रेकआउट छ भनेको 408देखि 390देखि 408को रेन्ज होल्ड गरेसम्म चाहिँ डराउनु पर्दैन है त एनजिपिएलमा। बिपिसिएल होल्डै गर्नुहोस् है, यसको टार्गेट 900देखि 1000सम्म छ है, होल्डै गर्ने। एभ्री करेक्सन चाहिँ बाइङ अपर्च्युनिटी भनेर बुझ्नु होला है त। यो बिपिसिएलको चाहिँ तल आउँछ भने मस्ट बाई गर्नु होला। अर्को छ एसएचएल चाहिँ प्रफिट बुक एरिया हो, प्रफिट बुक गर्नुहोस् भनेको थियो हिजो पनि है। प्रफिट बुक एरियामा आइसकेपछि प्रफिट बुक चाहिँ गर्नु पर्यो है त। मेरो लागि चाहिँ प्रफिट बुक हो है त यो। एसएचपिसी, ओके, एसएचपिसीको जुन यो रेन्ज थियो यसलाई ब्रेकआउट गर्यो, त्यसपछि राम्रो डाउन भइसकेपछि जुन यो एरियामा कन्सोलिडेट भयो है, त्यसपछि फेरि ब्रेकआउट, फेरि रिटेस्ट गरेर माथि बसेको छ। तल आउँछ भने फेरि पनि यही 620को एरिया आउँछ, यो 620को एरिया आउँछ भने चाहिँ एड गर्नु होला है त। यसको टार्गेट मिनिमम पनि 750देखि 800सम्म छ है। अर्को राधी चाहिँ सेलै हो है, दिल्लीमा हेर्न सक्छौँ हामी। मैले 860सम्म भनेको थिएँ है, कतिसम्म गएछ यो 866सम्म गएको रहेछ। मेरो लागि चाहिँ सेल हो, हुनेहरूले चाहिँ निस्किनु होला है त। युपिसिएल, ल युपिसिएल जुन यो एरियासम्म चाहिँ गएन है, 520सम्म 50% चाहिँ निस्केर बस्नुहोस् भनेको थिएँ। अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भइहालेको छैन है। 50% चाहिँ निस्केर बस्ने, बाँकी 50% चाहिँ अब माथि जान्छ भने चाहिँ यो एरिया भनेको 520मा निस्किने ठिक छ। युपिसिएल अहिले पनि तल पाउनुहुन्छ भने चाहिँ 415सम्म चाहिँ बाई गर्न सक्नुहुन्छ है त। ऊर्जा 90सम्म भनेको छु, 90 अझै पनि लगेको छैन है। भनेको यसको हेर्ने भनेको 290को टार्गेट हो है, 288, 288मा चाहिँ सेल आउट गर्नु होला। डेलीमा के छ, सेलिङै आएको छ है, सेलिङै छ, तर विकली हेर्दाखेरि राम्रो छ क्लोजिङ। 288 90सम्म चाहिँ तपाईँले सेल आउट गर्नु होला। अर्को छ एमबिजेसी भइसकेको छ, प्योर चाहिँ सेल गर्नु होला है। ल प्योरको चाहिँ के छ भने आज भोल्युम पनि एकदम म्यासिभ आएको छ र जुन यो क्यान्डल छ, जुन यो हरियो क्यान्डल छ, यसलाई पनि ओभरल्याप गरेको छ। भनेको सन्डे यदि यसरी माथि जान्छ अथवा राइट जान्छ भने 1100 है त, 1100देखि 1115मा चाहिँ निस्किनु होला है, निस्किने नै हो है। यसरी थोरै रिटेस्ट गर्न माथि लान्छ, त्यसपछि डाउन हो है। 1115सम्म चाहिँ सेल आउट गरेर निस्किनु होला है त पियर। अर्को छ एसपिडिएल। एसपिडिएल पनि हिजो भनिसकेको छु, प्रफिट बुक एरियामा छ, 50% प्रफिट बुक गर्दा हुन्छ। अब अर्को रिमेनिङ भनेको चाहिँ तपाईँले यही 496सम्म चाहिँ तपाईँले अर्को 50% चाहिँ राखिराख्नु होला, 50% चाहिँ क्यास आउट गरेरै बस्ने हो है। यो भनेको स्ट्रङ सप्लाई जोन हो, यसमा चाहिँ तपाईँले निस्केर बस्नु होला है त। ओके, टप गेनर र टर्नओभरको पनि कुरा भइसकेको छ। यदि तपाईँहरू पनि हामीसँगै बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो क्लोज ग्रुप छ। क्लोज ग्रुपमा चाहिँ तपाईँले यो नम्बरमा भाइबर वाट्सएप गर्नुहोला, फ्युचरहरू एकदम हेर्नुहोला, हाम्रो चाहिँ प्रफिट चाहिँ ग्यारेन्टिड हुन्छ है त। ओके, अब जाउँ तपाईँहरूको कमेन्टतिर जाउँ है त। ल, तपाईँहरू जो जो नयाँ हुनुहुन्छ, हाम्रो यहाँ फ्री ग्रुप पनि छ, यो फ्री ग्रुपमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। ल, कमेन्टको चाहिँ अब रिप्लाई दिउँ है त। सञ्जय नाथ अपी भनेर सोध्नु भएको छ। ओके, अपी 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 चाहिँ जुन यो रेन्ज जुन 317को रेन्ज अझै पनि यो ब्रेकआउट दिन सकेन।
है। अब नियरेस्ट सपोर्टमा छ है, तल आउँछ भने 290 है त, 280-90मा चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ है। 280-90मा बाई गर्ने। अबको लागि टार्गेट भनेको चाहिँ तपाईँले 360 राख्नु होला है त। यो एरियामा बाई गर्ने, त्यसपछि टार्गेट चाहिँ 360को राख्ने होला है त। फाउन्ड you on के हो Praful Shrestha, found you on TikTok, तपाईँको एनालाइसिस एकदम राम्रो लाग्यो। शिवमको टार्गेट 800 टार्गेट राख्दा हुन्छ। ओके, शिवम चाहिँ मैले सुरुदेखि भनिरहेको छु, लङ टर्मको लागि अथवा मिड टर्मको लागि एकदम बेस्ट स्टक हो है। अब यसको लागि बाइङ रेन्ज भनेको यही दुइटा हो, 500देखि 520को एरिया भनेको एकदम बेस्ट बाई हो। यो एरियामा चाहिँ मजाले तपाईँले एकुमुलेट गर्न सक्नुहुन्छ है, मजाले एकुमुलेट गर्नुहोस् है। अब तपाईँ एकदम क्विक सेल हेर्ने हो भने 600को एरिया है, अलि होइन अलिकति स्विङै खाने भए 715सम्म हेर्न सक्नुहुन्छ होइन। अलि म होल्ड गर्न सक्छु भन्ने टाइपको हुनुहुन्छ भने चाहिँ तपाईँले 1020सम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। ल, अर्को विष्णु पन्तज्यूले जिएलएसको भन्नुभएको छ। जिएलएस यो रेजिस्टेन्स जुन यो 287 यो कटाउन सकेको चाहिँ छैन है। यसको सर्ट सेल भनेको यो 287देखि 305को एरिया हो है त। यो चाहिँ एकदम स्ट्रङ सप्लाई एरिया हो। यो एरियामा चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। अलि मिड टार्गेट हेर्ने हो भने चाहिँ तपाईँले 515सम्म चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई सर्ट सेल भनेको 287देखि 305को एरिया हेर्नु होला। आज राम्रो सेलिङ प्रेसर क्यान्डल बनेको छ। फेरि पनि तल आउँछ भने चाहिँ यो रेन्ज भनेको 260मा चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ है त। अर्को एसएचएलको भइसकेको छ है। अर्को हार्टवे। ल, हार्टवेको चाहिँ के छ भने यो पुरै एरिया भनेको चाहिँ साइडवेज रेन्ज हो, भनेको चाहिँ 1200, यो 1200 मुनि चाहिँ जाने जस्तो देखिँदैन है। तर के छ भने अलिकति डाउन ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ यो होइन, डाउन ट्रेन्डमै छ। अब राम्रो हुनुको लागि चाहिँ यो जबसम्म यो 1280 है त, राम्रो हुनुलाई 1280 चाहिँ यो एरिया चाहिँ कट्नु पर्यो कि है। यो एरिया कट्छ भने फेरि पनि यसको टार्गेट भनेको चाहिँ यो एरिया भनेको 1570सम्म हुन्छ। अहिलेलाई चाहिँ साइडवेज छ है, यो पुरै साइडवेज छ। तपाईँले किन्ने हो भने 1200मा चाहिँ थप्न सक्नुहुन्छ है त। अर्को छ जोशी। के जोशीको त मैले भिडियो नै बनाएर राखिदिएको थिएँ है। ल, जोशीको चाहिँ लगभग सेलिङ एरियामा छ, त्यही भएर सेल गर्दा हुन्छ है त। यो पोइन्ट भनेको टार्गेट पनि मिट भइसकेको छ, 470-75को एरिया थियो है। लगभग प्रफिट बुक गर्दा हुन्छ है त जोशीमा चाहिँ। अर्को छ एचआरएल 1070को बाई थियो, नेप्से अलि अल टाइम यसले कतिसम्म पुग्ला अल टाइम जाँदाखेरि भन्नुभयो होला। ओके, एचआरएल राम्रो छ है। ल, एचआरएल बाइङ रेन्जमा छ। यो रेन्ज भनेको एकदम बेस्ट बाई हुन्छ है त। भनेको 870-90को एरिया भनेको एकदम बेस्ट बाई हो। अलि तपाईँले अलि मिड टर्म हेर्ने हो भने चाहिँ यसको मिनिमम टार्गेट पनि यसको 1300सम्म चाहिँ हेर्न सक्नुहुन्छ है। ल, CGH hold or sell target. अब सिजिएच चाहिँ एउटा रिजेक्सन एरियाबाट रिजेक्सन खाइसकेको छ है, भनेको प्रफिट बुक एरिया थियो, प्रफिट बुक गर्नु पर्यो है। अब तपाईँले बाई गर्ने हो भने चाहिँ यो एरियासम्म भनेको 930सम्म चाहिँ वेट गर्नु पर्यो है त। 930 वेट गर्दा बेस्ट, अथवा यो एरिया ल 930देखि 60 भनेको त बेस्ट एरिया हुन्छ बाईको लागि। अनि तपाईँले अलि सर्ट सेल गर्ने हो भने चाहिँ 1150 हेर्न सक्नुहुन्छ। अलिकति माथि नै सोच्नु भएको छ, अलि मिड टर्ममै सोच्नु भएको छ भने चाहिँ 1490सम्म हेर्न सक्नुहुन्छ है त। अर्को छ एलइसीको सेल टार्गेट भन्नुभएको छ। ओके, ल एलइसीको चाहिँ अब हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनमा रिजेक्सन देखिरहेछ है। भोलि पनि सायद यो एरियामा रिजेक्सन आउँछ भनेको 230मा चाहिँ एक लट प्रफिट बुक गर्दा हुन्छ। अलि मिड टर्म हेर्ने हो भने चाहिँ तपाईँले 310सम्म हेर्न सक्नुहुन्छ है। अर्को एनएलआइसी एड गर्दा हुन्छ। एनएलआइसी अब तपाईँलाई मिड टर्म हेर्नुभएको भने एड गर्दा हुन्छ है त। एनएलआइसी एड गर्ने हो भने यो एरियासम्म 710देखि 20को एरिया है त। 710देखि 20को एरिया चाहिँ तपाईँले एड गर्ने एरिया हो है, एड गर्नु होला। यसको चाहिँ सकेसम्म मिड टर्म हेर्नुहोस् है। अब सर्ट सेल हेर्ने हो भने यही 890 हेर्ने, अलि मिड टर्म हेर्ने हो भने चाहिँ यसको 1430सम्म छ है त। अर्को छ एमइएल। ल एमइएल अब धेरै होल्ड चाहिँ नगर्नुहोस् है भन्छु। 330सम्म जान्छ भने चाहिँ सेल आउट गरेर निस्किनु होला है त, बाई रिकमेन्ड छैन। एसपिडिएल को भइसकेको छ है, पिपिसिएल भइसक्यो, एमएचएनएल पनि भनिदिइसकेको छु। ओके, एकेपिएल चाहिँ बेस्ट बाई एरिया भनेको यही 267को एरिया हो है, बाई गर्दा पनि हुने देखेको छ। टार्गेट हेर्ने हो भने चाहिँ 330सम्म चाहिँ राख्न सक्नुहुन्छ है त। अर्को छ एनएचपिसी। ल एनएचपिसी चाहिँ साइडवेज छ है, तल आउँछ भने चाहिँ यो रेन्ज भनेको 215मा बाई गर्ने है। यसको एकदम क्विक सेल हेर्ने हो, सर्ट सेल हेर्ने हो भने 240, अलि माथि कुर्नुहुन्छ भने चाहिँ तपाईँले 280सम्म चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। एलइसी भइसक्यो सर। एसआइएफसी, ओके ल एसआइएफसीको चाहिँ जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन रिजेक्सन लिएर फेरि तल आएको छ है। फेरि पनि यो न्यू बाई गर्ने हो भने तपाईँले 480को एरियामा चाहिँ एड गर्न सक्नुहुन्छ है। अलि माथि जान्छ भने एकचोटि यो एउटा फर्स्ट टार्गेट चाहिँ मिट गरेको हो कि है। यो एरिया भनेको कति 590को एरिया भनेको फर्स्ट टार्गेट मिट गर्यो, फेरि तल आउँदैछ। फेरि पनि तपाईँले 590कै टार्गेट लिइराख्नु होला है त। वरुण 380को व्याक छ हजुरको सजेसनमा किनेको। वरुण 380मा त मैले बाइकल दिएको छैन है त। 380मा मैले बाइकल दिएको छैन। मैले बाइकल भनेको 340देखि 50को एरिया चाहिँ मैले बाइकल दिएको हो है। फेरि पनि तल आउँछ भने यही 345-50मा चाहिँ एड गर्नु होला। यसको टार्गेट चाहिँ मैले कति दिएको थिएँ बरु, यसको टार्गेट चाहिँ मैले 480सम्म दिएको छु टार्गेट। बाइङ रेन्ज मैले भनिहालेँ 360देखि 360मै पनि बाई गर्दा हुन्छ है त। 360सम्मै बाई गर्दा हुन्छ। यसले फर्स्ट टार्गेट पनि मिट गरेको देखिन्छ है, 1.6। अबको लागि नेक्स्ट टार्गेट भनेको चाहिँ 480 है त, 480। एएचपिसी किन बढेन? एमएसिडीले बेरी सिग्नल दियो। अब एमएसिडी त्यस्तो हामी चाहिँ हेर्दैनौँ है त। एएचपिसी, ओके, एएचपिसी फेरि पनि एक लट तल आउने जस्तो चाहिँ देखियो है। 285सम्म आउन सक्छ, त्यहाँ चाहिँ एड गर्नु होला। एएचपिसी माथि जाने ठाउँ छ है, माथि जाने ठाउँ छ। तपाईँले मिनिमम पनि यो 330सम्म चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। 330सम्म चाहिँ टार्गेट राख्नु। बाई चाहिँ 25, टार्गेट चाहिँ 330 है। अर्को एनएचपिसी भइसक्यो। अर्को युएलएससी बाई एरिया के ल युएलएससी बाई चाहिँ म रिकमेन्ड गर्दिनँ, सक्नुहुन्छ भने निस्किनुहोस् है। यो एरिया है त 530 सम्म जान्छ भने चाहिँ फुल एक्जिट भएर बस्नु होला है त। ओके, तपाईँहरूको कमेन्ट सेक्सनको कमेन्टको रिप्लाई पनि गरियो। ल फेरि पनि साथीहरू जो जो नयाँ हुनुहुन्छ भिडियो हेरिसकेपछि लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। ओके, thank you सबैजनालाई।